यस्तो राम्रो बनाएको रहेछ। कोही हामी कसको बिहामा आएको अरे? काकाको छोरीको बिहामा आएको होइन हामी? यस्तो राम्रो छ। काकाको छोरीको बिहामा आएको हामी इन्डिया सोनापिन्दीमा छौँ अहिले। इन्डिया सोनापिन्दीमा छौँ। त्यो गरेर अब बिहामा अहिले हामी छौँ। अब धेरै जानु त्यति जति म क्याप्चर गर्छु है त। ल आज चाहिँ हामी सोनापिन्दीमा आएको, सोनापिन्दी इन्डियामा। यहाँ हाम्रो बहिनीको बिहा चाहिँ आएको आज, बहिनीको बिहामा आएको हामी आज यहाँ इन्डिया सोनापिन्दीमा। त्यही भएर अब हेर्दै जानुहोस् के जति कस्तो कस्तो सबै म भिडियो क्याप्चरहरू गर्छु, हजुरहरूलाई म देखाउने कोसिस गर्छु। सक्दो अब सके सक्दो खिचेर चाहिँ प्रयास गर्छु देखाउने।
हेलो,
हेरौँ है त। अब यहाँ चाहिँ हाम्रो ज्वाइँ चाहिँ अब ज्वाइँ आउनु हुँदैछ, भर्खर इन्ट्री हुँदैछ ज्वाइँको,
अब भने हाम्रो किराँत कल्चर अनुसार शुभ विवाहमा हाम्रो कुटुम्बलाई welcome गरेर
सबै इन्ट्री हुँदैछ यहाँ,
हाम्रो माइतीज्यूले हाम्रो ज्वाइँलाई बेहुला राजालाई अगाडि लिएर मण्डपमा बसाउनुको लागि welcome गर्नुहुँदैछ र सम्पूर्णले आजको शुभ कार्यमा इन्जोय लिनुहोला र आशीर्वाद दिनुहोला।
सबै इन्ट्री हुँदैछ। नमस्ते, के छ? एकदम ठिकै छ। कहाँ छ? ल ल है त, ल ठिक छ। सबै इन्ट्री हुँदैछ,
र
सबै जन्ती पार्टीहरू इन्ट्री हुँदैछ।
अहिले हाम्रो यो घडी हाम्रो माइती राजाले welcome गरेर कुल कुटुम्बलाई हाम्रो मण्डपमा मञ्चमा ल्याइसक्नु भएको छ र अगाडि अझै हाम्रो राम्रो राम्रो कार्यक्रमहरू आजको शुभ दिनमा शुभ कार्यहरू अगाडि बढ्दै जानेछ, हेर्दै जानुहोला। धन्यवाद। र यो हाम्रो किराँत कल्चरको तिन चुला भनेको एकदमै अहमियतवाला हो र फेरि पनि पुनः म मट्टीको कसम सुम्निमा पारुहाङ तिन चुलालाई साँची राखेर हामीले प्रकृतिलाई पूजा गरेर पितृलाई पुज्छौँ। हो, त्यो हल्का सङ लगाउने छु जबसम्म हाम्रो बेहुली मण्डप आउने छैन। हेलो,
बिहामा सबै नाता गोताहरू चाहिँ भेटघाट हुँदो रहेछ गाँठे।
आजको शुभ कार्यमा सम्पूर्ण अतिथिगणहरू र आफन्त नरनाताहरू आएर आशीर्वाद दिने क्रममा जलपान पनि हुने गर्दछ।
सन्तोष केटो
शुभ कार्य हुने कुरै छैन र जलपानको लागि हाम्रो अलिक।
नानीको नाम के हो? नाम के हो? भाउजू के छ? हाम्रो मिलन भाउजू राम्रो छ?
ए ठिक छ, ए ठिक छ, सब ठिक छ।
राम्रो छ है? अब उमा आउँछ है भाउजू, युट्युबमा आउँछ अब।
के आयो? युट्युबमा नलगाऊ,
भन्नु भन्नु
लाउनु पर्दैन क्या, लाउनु पर्दैन हौ।
हजुर। अनि बिहाको त यसो लाउनु पऱ्यो नि त भाउजू।
सोध्नु आँटिस त लु भन त केटा, अब कालो चस्मा लगाएर आएको जस्तो अनि के चाहिँ भन्नु आँटिस र के चाहिँ सोध्नु आँटिस लु भन त।
कमेडी जस्तो बोल्छ र बुढा मान्छे त।
कमेडी गाँठी आजको समयमा अहिले तैँले जे हेरेको छस् नि त्यही त हो, के सोध्नु पर्ने तँलाई? लु भन।
आजको दिनको बिहा कस्तो हुँदैछ?
अब हेर्दैनस् आजको दिनको बिहा यहाँ कस्तो राम्रो छ भनेर, अब तैँले आफैले हेर्दैछस् त, अनि कस्तो त्यहाँभन्दा कति राम्रो हुनु, लु भन त।
ल ठिक छ, एकदम तपाईँको राम्रो छ यो तरिका स्टाइल।
ऊ अझै अरू के के भन्नुपर्ने हो सबै सोध्छस् भने म सबै बताइदिइहाल्छु नि।
ल ठिक छ, अहिले यति है दाजु, अहिले यति नै, अहिले एकछिनपछि भयो त।
हो यति मात्रै हो, लु यति मात्रै।
एकैछिन भएको होइन, एकैछिन भएको।
हाम्रो भेना
ठिक
के छ अनि भेना, अनि आज यहाँ बिहामा भेटघाट भयो धेरै वर्षपछि हामी पुरानो भेना सानो भेना।
होइन। आज त धेरै वर्षभन्दा पनि हामी 50 वर्ष पछाडि भेट भयो।
कुल
हजुर
अब 50 वर्ष अगाडि जस्तो देखाएको थिएँ मैले हाम्रो पद्मसुन्दर लाहोतीलाई, पद्मसुन्दर लाहोती त्यस्तै नै रहेछ मैले, साह्रै खुसी लाग्यो मलाई,
कुटुम्बहरू टाढाबाट जो आउनुभएको थियो उहाँहरू सगुनको लागि गइदिनु होला प्लिज। जग्गा खाली भइसकेको जस्तो
हजुर हजुर
एकदम दामी छ।
मैले देखेको छु र
हजुर
त्यही पनि एउटा बिहा वैवाहिक एउटा समारोहमा छ, उत्सवमा भेट भयो।
नअटेको पुनः हामी हजुरलाई सगुनको लागि तिमसाबै भनिन्छ,
हजुर।
अब हाम्रो चाहिँ नि यताउति गर्दैछन्, लिँदैछन् अब लाहोतीज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तिमसाब आउनुको लागि अगाडि बढाउनेछौँ र तबसम्म धैर्य भएर बसिदिनु होला। हाम्रो कुल कुटुम्बहरू जन्ती जो आउनु भएको छ, धन्यवाद।
यो बिहाबारी यसो उसो सबै यो आयोजक सबैले एकदम ठिक छ है, राम्रो छ। ल ठिक छ, ठिक छ, एकदम गुड, एकदम गुड।
ल राम्रो छ। भेनाले चाहिँ मेरो भेना यहाँ भेनाले चाहिँ सानो हुँदाखेरि मेरो नाम राखिदिएको के अरे भेना?
पद्मसुन्दर लाहोती, लाहोती, त्यही लाहोती आज 50 वर्ष पछाडि भेट भयो हाम्रो।
पद्मसुन्दर लाहोती भने यो है। यो चाहिँ कुरा ठिक हो। ल ल ल भेना धन्यवाद।
अब हाम्रो चाहिँ नि यस्तो चाहिँ नि ह्यान्डसम भाइ चाहिँ हाम्रो लाहोतीज्यू 50 वर्ष अगाडि चाहिँ भेट हुँदा पनि यही चाहिँ नि फेसमा थिए, त्यस्तै कन्डिसनमा थिए, अहिले पनि त्यही पाएँ मैले।
अहिले पनि हजुर ल धन्यवाद,
साह्रै राम्रो, साह्रै अति खुसी लाग्यो। ल एकदम धन्यवाद,
धन्यवाद भेना है। ल thank you भेना।
र म हाम्रो आजको वधुलाई, हाम्रो बेहुलीलाई पनि मण्डपमा अब आउनुको लागि तयारी हालतमा बस्नुको लागि म हार्दिक निवेदन गर्छु।
ल हामी चाहिँ अब यहाँ यसो सगुन पानी खाँदैछौँ, त्यही भएर ल thank you very much.
जति पनि आगन्तुक वर्गहरू नै छ, कुटुम्बहरू, आफन्तहरू, उहाँहरूलाई पनि खानाको लागि अगाडि लानेछौँ।
मेरो बहिनी ज्वाइँको आज बिहा हो, हामी इन्डिया सोनापिन्दीमा आएका छौँ,
त्यसको बादमा आफन्त इष्टमित्रहरू पनि बिस्तारै लाइनमा लाग्नुहोला।
त्यही भएर
धन्यवाद।
मेरो बहिनी ज्वाइँ thank you very much. ज्ञान दाजु ठिक छ, अब भरे आउँछ, भरे युट्युबमा आउँछ। अहिले हामी इन्डियामा छौँ है, म इन्डियामा छु। इन्डियामा चाहिँ अब मेरो बहिनीको
म चाहिँ आएँ है।
ल ठिक छ, इन्डियामा चाहिँ अहिले हामी आएको छौँ। इन्डियामा चाहिँ मेरो बहिनीको काकाको छोरी बहिनीको बिहामा आएको हामी इन्डियामा, सोनापिन्दी गाउँ हो। त्यही भएर अहिले
भिडे हुन्छ होइन, यो भुँडी नखोला पुरै
जस राम्रो छ, बिहा राम्रो सम्पन्न भयो, यस्तै हो।
राम्रै छ। कति दिन पनि आयो, सबै ठिकै थिए, राम्रै भयो। लेखाको ठाउँ सिस्नु पाइने, करेला पाइने,
यहाँ चाहिँ दिदी भेना गफ हुँदैछ, के पाराको खै को नि मलाई थाहा भएन।
पहिला पनि ए आफ्नै देवर देख्न सकिँदैन,
भाउजू के छ
देखाएको
दिदी, के छ, के छ हालखबर?
जतिसुकै खान सकिँदैन, सकिँदैन।
बिहा कस्तो भयो, राम्रो छ?
त्यहाँबाट मायामा चाहिएन, यहीँ आइज, यहीँ खा, यही
म त युट्युबमा हाल्छु, युट्युबमा सबैले हेर्छन् है। राम्रो बोल्नु, पैसा हाल्नु न हाल्नु गर। ओ भेना, ओ ल ल
यहीँको जिन्दगी ठिक छ, राम्रै छ, दोना छ,
भेना, good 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 good, very good.
कति आएको सिस्नो भात खायौँ नि त।
ओ दामी छ, दामी, राम्रो छ ल।
यता सुन, त्यो यता सुन न, त्यो मकैको भात सिस्नो कति मिठो हुन्छ नि।
ल राम्रो छ एकदम। यस्तै हो बिहामा, यस्तै हो।
हेर्ने दर्शक पनि माइन्ड नगर्नु होला है, बिहा भोजतिर यस्तो हो होइन, के गर्ने यस्तो हुन्छ।
हाम्रो ठाउँ त्यस्तै हो, हामीलाई थाहा हो कि हामीलाई थाहा छ सबै।
अहिले म यहाँ निस्केँ। हाम्रो मिन दाजु बहुतै मुस्कुरा दिइरहेको छ। हजुर दाजु के छ हाम्रो मिन दाजु? ओ है मार्नै मार्ला दाजु। खिचिरहेको छ, मैले भिडियो लिइरहेको छु, ल यसो गरौँ न हल्का। ल ठिक छ, ल ठिक छ दाजु, राम्रो छ। बिहा कस्तो भयो? यस्तो भयो। ल ठिक छ। अहिले हामी इन्डियामा छौँ है। गाँठे एकछिन हौ, गाँठे के सर हो, इन्डियाको यो सोनापिन्ते गाउँ हो। अहिले हामी इन्डियामा छौँ, अब भोलि कहाँ पुगिन्छ, अब युरोपतिर पुगिन्छ कि कतातिर पुगिन्छ थाहा हुँदैन जिन्दगीको होइन। त्यही भएर जहाँ बोलायो त्यहीँ जानुपर्छ है। सबैको जिन्दगी यस्तै हो, भोलि कहाँ आज कहाँ। त्यही भएर अहिले हामी इन्डियामा छौँ।
हेलो,
अब यहाँ चाहिँ खानेको व्यवस्था हुन्छ है गाँठे।
हजुर सम्पूर्णलाई म हार्दिकताका साथमा निवेदन गर्दछु कि हाम्रो बेहुला बेहुली वर वधु मण्डपमा बसिसक्नु भएको छ।
यहाँ चाहिँ अब यहाँ चाहिँ अघिकोमा चाहिँ यसो ड्रिङ्क्सहरू थियो, यहाँ चाहिँ अब भात खाने हो।
जो जो घरभित्रको मान्छे हुनुहुन्छ चाँडोभन्दा चाँडो आएर उहाँलाई आशीर्वाद दिनुहोला उहाँहरूलाई, र जन्म जन्म कहिल्यै नछुटिने आशीर्वाद सहित दर्शन दिनुहोला।
मेरो भतिजी नि ज्वाइँ, ठिक छ होइन, काकाको छोरी, त्यही भएर है।
र जो जो हुनुहुन्छ आफ्नो काममा व्यस्ततामा बिजी बिजी हुनुहुन्छ, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भनेदेखि आएर दर्शन आशिष दिनुहोला, सरी दर्शन नै आशिष दिनुहोला र टीका लगाइदिनु होला भन्न चाहन्छु। पुनः म आग्रह गर्न चाहन्छु, जो जो आफन्त हुनुहुन्छ नजिकको घरभित्रको पहिला सबभन्दा सुरुमा आएर हाम्रो आजको वर वधुलाई आशीर्वाद दिनुहोला। अनि त्यसको बादमा फेरि अन्य आफन्तजन इष्टमित्रहरू जो जो हुनुहुन्छ उहाँहरू पनि आएर आफ्नो लाइनमा बसेर आजको वर वधुलाई आशीर्वाद दिनुको लागि लाइनमा बसिदिनु होला।
काका के छ?
र अब हाम्रो जति पनि कुल कुटुम्बहरू हुनुहुन्छ टाढाबाट जन्तीको तोडमा आउनुभएको थियो हाम्रो बेहुला राजाको सङ्घमा, सबैजना खानाको लागि अगाडि बढ्नुहोला भन्न चाहन्छु। जति पनि जन्ती पक्षको कुल कुटुम्बहरू हुनुहुन्छ खानाको लागि अगाडि बढिदिनु होला। र जन्तीहरूको पश्चात फेरि हामीहरू खाउँला अनि अन्य अतिथिहरू जो पनि छौँ हामी बाहिरबाट आएको अतिथिहरू जन्तीको बादमा खाउँला हामी। र घर गाउँलेको पालो चाहिँ अलिक अन्तिममै आउँछ, किनकि दुःख सुख भनेको घर गाउँलेकै हो। यो भन्न चाहन्छु। धन्यवाद।
अब यहाँ चाहिँ खानाको व्यवस्था भइरहेको छ है। अघिको सफ्ट ड्रिङ्क थियो, अहिले यहाँ चाहिँ खानाको व्यवस्था यताउति सबै भइरहेको छ। नमस्कार नमस्कार। ए नमस्कार पनि यस्तो तरिकाले हुन्छ? ठिक छ ठिक छ, फ्यान्टास्टिक।
शुभ कार्यमा सबैले जलपान गर्नुभयो होला र खाना पनि ग्रहण गर्नुभयो होला।
दाजु भाउजू बोल्नु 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 पर्यो।
र अब हाम्रो
दाजु भाउजू धेरै वर्षपछि भेट भएको।
शुभ कार्य आज हाम्रो वरको त मलाई
खालि त्यो क्यामेरा बोकेर यसो गरिन्छ, अब किन हो तैँले यसरी गरिने? आजको रमाइलो लागेरै हो।
हाम्रो आजको वर समीर राई र अम्बिका राईको शुभ विवाहमा जन्ती पक्षबाट एउटा अफर आएको छ कि अब हामीले खाना खायौँ र अब हामी एउटा नृत्य गर्छौँ भन्नुभएको छ।
आमामा हो बिहा, अनि बिहामा रमाइलो हुँदैन त, केही बोल्नु पर्यो के भनेर चाहिँ दाजु भाउजूको लिएको के भिडियो।
र हामी उहाँहरूको लागि यो नृत्यको के अरे नाच्नुको लागि हामी यो
कति गरौँ तिम्रोमा बयान, गर्छौ अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान।
सोल्टिनीहरू हेरिरहेको
मनको कुरा लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ्न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
बोलिदेऊ।
मनको कुरा पढ्न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
काममा खट्नु भएको छ, घरमा कार्य भएको छ, धैर्य बस्नु होला, हामी पनि आउँछौँ, त्यति बेला हामी धुलो काट्छौँ। र अब हाम्रो रोमाञ्च हुने शुभ कार्य आशिष दिँदा दिँदै पनि अब एउटा अर्को गीत लिएर आउनुहुँदैछ हाम्रो पानी ट्याङ्की राई समाजको एकजना मेम्बर, मभन्दा बुजुर्ग हुनुहुन्छ, उहाँले दिक्तेल बजार भन्ने गीतको बोल लिएर गीत गाउँछु भनेर भन्नुभएको छ। र म यो
ल सबैजना नाचिदिने होला है।
एकदमै सोल्टीहरू त छैन र सोल्टिनीहरू आइसकेको छ र उहाँहरूले गीत प्ले गर्नु हुँदैछ। म यो सचिवज्यू कोही हुनुहुन्छ भने यहाँ अघि मैले देखेको थिएँ।
हाई, आज चाहिँ मैले यहाँ बहिनीको बिहेमा इन्डियामा आउँदाखेरि चाहिँ मेरो पहिलो सानोमा हामी 9-10 वर्षको हुँदाखेरि चाहिँ यहाँ उहाँहरूले हुनुहुन्थ्यो कपडा सिलाउने। हो कि भन्नु त, म 9 वर्षको हुँदाखेरि उहाँहरूले कपडा सिलाइदिनु हुन्थ्यो। आज यहाँ इन्डियामा बहिनीको बिहामा आउँदाखेरि मैले भेटेँ, त्यही भएर मैले भिडियो क्लिप गरेको, साह्रै खुसी लाग्यो। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, ल,
मेरो पनि आशीर्वाद तपाईँलाई बढाइ बढाइ होस्।
हजुर हजुर हजुर, धन्यवाद।
हामीलाई पनि तपाईँको घर लिएर जानु होला, धेरै माया लाग्छ।
हजुर, त्यही भएर
सानोदेखि देखेको चिनिन पनि होइन बाबा,
हजुर, त्यही भएर मलाई चाहिँ साह्रै माया लागेर धेरै वर्ष भेटेपछि मैले धेरै वर्ष भयो, म 9 वर्ष हुँदाखेरि अब तपाईँहरू आफै सम्झिनुहोस्, त्यही भएर बल्ल भेट्दैछु।
पुरा वर्ष भयो।
त्यही भएर मलाई याद आयो, उहाँहरूले भन्नुभयो, मैले बिर्सेँ पनि उहाँहरूले भन्नुभयो, त्यही भएर याद आयो, मैले सानो भिडियो लिएको। त्यही भएर thank you very much.
मेरो आशीर्वाद हजुर अझै ठुलो मान्छे हुनु, अझै ठुलो पत्री सबै दिनु होला।
हजुर हजुर
मेरो नमस्कार है हजुर, लाभरेको छोरा नमस्कार है, लाभरेको छोरा नमस्कार है।
हजुर हजुर, thank you very much. हजुर हजुर हजुर, thank you very much.
नृत्य साकेला
यहाँ नाचगान हुँदैछ। अब हामी चाहिँ अलिकति यसो भोक लागेर चाहिँ
हाम्रो किराँती वर्गको मुख्य नृत्य हो।
खाना खानु पऱ्यो क्या।
कुल पितालाई भाकल गरेर पूजा गर्दा होस्, चाहे शुभ कार्यमा खुसी हुँदा।
यो मेरो अर्जुन भतिजो केटो,
भाइ।
भाइ काकाको छोरा भाइ हो। कहिलेकाहीँ जिब्रो यस्तै हुन्छ है, माफ गर्नु होला हजुरहरू।
हजुर हजुर,
लु भन केटा, हनुमान म कति कति वर्ष हुँदा थिएँ म?
त्यो बेला तपाईँ लगभग 8-10 वर्ष हुनुहुन्थ्यो होला हौ। 8-10 वर्षको जमानाको।
8-10 वर्षको थिएँ म।
अहिले त्यो मैले त फोटो हेरेको त अहिले कम्तीमा पनि त 35-38 वर्ष जति भयो। म 6-7 वर्षको थिएँ।
त्यो बेलाको जमानाको फोटो अहिले पनि मेरो दाजुले छ भन्नुहुँदैछ।
छ मसँग।
छ अरे। अब त अहिले त त्यसले गर्दा पनि धेरै मैले अब दाजुलाई राम्रो फेस टु फेस देखेको पनि थिइनँ त। हनुमान यो तेरो दाजु है भनेर मलाई उलाबारीमा दिदीहरूले चाहिँ पदम दाजु है भनेर चाहिँ देखाउनु भएको थियो। अनि मैले फोटोहरू हेरेँ, त्यो फोटो अहिले पनि कल्चर इतिहास भयो, इतिहास जस्तो भनौँ न त, इतिहास जस्तै छ नि त।
छ अझै। इतिहास जस्तै धेरै वर्ष भयो है केटा।
धेरै भयो त्यो कम्तीमा पनि भन्दैछु त म 45 वर्ष पुगेँ, म 6-7 वर्षको थिएँ भनेपछि 38 वर्ष अगाडि हेरेको फोटो।
अनि
तपाईँले त त्यो फोटो खिचेको लगभग 40 वर्षै भयो होला त।
अनि
तपाईँले त खिचेको फोटो 1-2 साल बाद त पछाडि त हेरेको मैले।
अनि त्यो त एकदम गाँठे आमामा है केटा।
हनुमान भएर जस्तो गरेर, तर अहिले मैले पनि बिर्सिँदै बिर्सेँ। हनुमान भएर त दुईजना हुनु, एकजना को हुनु दाजु त्यो बेला साथी हो।
अर्को मेरो साथी हो।
त्यो मैले त
त्यो छ नि मसँग चाहिँ फोटो, म त्यो भिडियो बनाएर न त भने यताउति गरेर म हाल्छु एकपल्ट।
हाल्नुहोस् त दाजु, हेरौँ। मलाई त पुरा अहिले यहाँ छैन मोबाइलहरू। मोबाइल ए हुन्छ, हस् हस्
ल केटा है त, मेरो यो अर्जुन भाइ हो, मेरो मेखे काकाको छोरा, जेठा छोरा, मेखे काकाको छोरा अर्जुन।
हजुर।
सबैले अब नचिन्ने चिन्ने होला, यताउति अब चिन्नेहरूले चिन्नुहुन्छ है त।
अब बोल्दै गर्दै चिन्नु हुन्छ, हस् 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 दाजु।
Thank you very much. मेरो भतिजी नि के छ?
हजुर,
मेरो भतिजी नै हो के भन्, तिम्रो नाम के हो, कतिमा पढ्छ, कसो भन न।
मेरो नाम त एन्जल राई हो।
ठिक छ? काका हो, काका मेरो भतिजीको छोरी हो है। Thank you very much.
पढ्दैछ कि?
मेरो भाइ बिजी छ फोनमा।
हजुर, मेरो दाइ हो, धेरै वर्षमा भेट भयो हाम्रो दाजुभाइको है।
मेरो भाइ हो, साह्रै माया लाग्छ भाइलाई, त्यही भएर धेरै वर्षपछि भेट है भाइ,
अन्त नि दाइले माया गरेर सम्झेर मलाई बाँधेको हो नि हाम्रो त। हजुर दाइ, धेरै भेट भयो।
धेरै वर्षपछि भेट भयो भाइसँग। त्यही पनि यसो भेटघाट कार्यक्रम यस्तै बिहा व्रत यस्तोमा चाहिँ भेट हुँदो रहेछ, त्यही भएर भाइ पनि अब हङकङबाट आएको, त्यही भएर दामी छ भाइ है भाइ।
हजुर दाइ,
हङकङबाट अब एक्लै
हङकङबाट त नभन्नु न हौ,
धन्यवाद, सबैले नाचेर सम्झिनुभयो।
हङकङबाट आएको, अब
काठमाडौँबाट।
काठमाडौँबाट त अब नेपाल आइपुगेपछि हो नि त। अनि
हजुर,
सोलपिनीको पाहुना कारोबार समिति पक्षलाई जलपानको लागि
हङकङमा हो भाइको बसोबास, त्यही भएर राम्रो छ है भाइ।
गुड छ एकदम दाइ, गुड छ।
अगाडि हाम्रो छोरीचेलीहरू आउनुभएको छ। बल्ल बल्ल नेपाली पायो, अब हामी हिन्दी गीत चाहिँ लाउनै पर्छ, अवहेलना गर्छ इन्डियामा, र पनि हामी आफ्नो भाषा संविधानमा हाम्रो उल्लेखित छ हाम्रो भाषा, हामीले भन्न चाहन्छु।
फोटोग्राफी साह्रै हुँदैछ है। के छ? लजायो त लजायो।
र गीत प्ले हुँदैछ हाम्रो नानाको लागि।
झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेले मै रिसै गरे बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेले मै रिसै गरे बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
सोल्टिनीले मलाई ल्याइदिनु भएको सिटन, thank you सोल्टिनी। अब मेरो बहिनी
भ्लग बनाउनुहुन्छ क्या हो?
साह्रै कहिले कहिले काहीँ ब्लग बनाउँछु।
दाजु? ए
मेरो बहिनी हो, सङ्गीता बहिनी हो।
ए ल ल ल, म त हुँ त अन्त इन्डिया हो, बागडोग्रा।
अब घर चाहिँ इन्डिया है, बागडोग्रा हो। अहिले चाहिँ हामी इन्डियामै छौँ। यहाँ बहिनीको बिहामा आएको, हामी अहिले इन्डियामा छौँ। त्यही भएर चाहिँ अब यहाँ बहिनी ज्वाइँ सबै नाता
त्यहाँ दाजु र बहिनी अरे, भरे भन्दा बहिनी चाहिँ दिदी, दाजु चाहिँ भाइ देखिँदैछ है त।
लु लाग्यो है गएको। के पो भन्छ हौ बहिनी तिमी?
हो नि, हो नि।
यो त छ नि नानी, हेर्ने दर्शकहरूले चाहिँ छुट्याउने हो क्या,
होइन नि, मैले त्यहाँ छुट्याउँदैछु।
होइन दर्शकहरूले छुट्याउने हो।
होइन, मैले छुट्याइसकेँ।
दर्शकहरू भन्नु त ल तपाईँहरू, मेरो बहिनी हो, म दाजु हो।
हजुर, तर म दिदी देख्दैछु के भनेको नि मैले चाहिँ।
तिमीले त्यसो भन्यौ तर दर्शकले त्यसो भन्दैन।
भन्छ नि, किन भन्दैन। ल दाजु
ज्वाइँ कहाँ छ? ज्वाइँलाई अब ज्वाइँसँग पनि एकछिन उलिनु पर्यो, त्यही भएर है त। Thank you very much. यहाँ मेरो बहिनीको छोरा भान्जा, भाइ भान्जा भन्नुहोस् त, नाम के हो?
युगल राई।
हजुर, अनि कति पढाइ हुँदैछ?
मास्टर्स गर्न आँटेको म।
मेरो भान्जा हो, जस भोलि पछि जस लाउरे हुने खालको छ, लाउरे हुन्छ, राम्रो छ भान्जा, ह्यान्डसम छ गाँठे। आमामा हो, हेर्दै फेरि लभ पर्छ है गाँठे भान्जा, ह्यान्डसम छ नि त गाँठे होइन भान्जा।
ह्यान्डसम
ल ठिक छ।
भान्जा अर्कोले देखाउँदै हुन्छ मामा।
हजुर
यहाँ सोल्टीले साथी रिसाउँदै गुराँसो बोक्दै हुन्छ। यहाँ सोल्टीले गुराँसो बोक्दै नदेखाउनु अरे, यहाँ अलरेडी सोल्टी बुक हुनुहुन्छ अरे भनिदिनु अरे।
सोल्टिनीहरू ए ल ठिक छ भान्जा, ल ल ल thank you भान्जा। यहाँ सबै अब चाहिँ अब लाग्नु हुँदैछ, अब बेहुला पार्टीहरू जन्तीहरू अब लाग्ने तयारमै हुनुहुन्छ है। यता अब अलिअलि हल्का खाली भइसक्यो।
बाई बाई गरेर नमस्ते सेवा गरेर आउँछु। तर अलि बुढो भइसक्यो मामा, छिप्पिसक्यो मामा, म त अब कसले हेर्ने मलाई, कसलाई देखाउनु मामा?
ए यहाँ अब हाम्रो सङ्गीता बहिनीको छोरा, यहाँ हाम्रो गोमा दिदीको छोरा जेठा भान्जा है भान्जा।
सेवा खाइ मामा, सेवा खाऊ आखे नजाने भए त बहिनीलाई लगेर एक्लै भए पनि जान्छु। खाइदिनु सोल्टीलाई,
अरू अब बिदाई हुँदैछ, भारी कुम्लो कुटो बोकेर।
सोल्टीले छोडिदिइराख्नुपर्छ।
मेरो पुरानो भाइको छोरी है यो चाहिँ, राम्री छ हौ, आम्बो लजाएको। ल ठिक छ, लजायो बहिनी त।
हो, सबैले एक्सेप्ट गर्नुपर्छ। र हाम्रो चेलीले पराई घरमा गएर दह्रो मजबुत भएर, पक्का हृदय भएर, कठोर भएर र सूक्ष्म भएर र एकदमै ज्ञानीशील भएर गरेर खानुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र हाम्रो चेली यहाँबाट गइसक्नु भएको छ र हाम्रो कुटुम्बहरूले अब लिएर अगाडि बढिसक्नु भएको छ र सदा सदा उहाँहरूलाई सुम्निमा पारुहाङले आशीर्वाद दिउन् र हाम्रो इष्टमित्र नरनाता दाजुभाइ तथा दिदीबहिनीहरूको पनि आशिष भुइँमा नझरोस् भन्दै म यो सिस्टमलाई बन्द गर्न चाहन्छु। धन्यवाद।
यता देखा मलाई, म पनि एउटा हेरेँ भने।
त वार्ता मिलाउनु पर्ने त अब फर्केर आउँदाखेरि अङ्कलले ए आन्टी नरुनी ढोकाले पछि आउने होइन बोजू मरेको ए तेरिका भाँचिन्छ भाँचिन्छ नि त हौ, जेठे त भाँचिन्छ होइन।
यता कोही खाँदैछ है, खाँदैछ भन्नाले एकजना दाजु चाहिँ मैले देखेँ टाढोबाट। दाजु के छ हौ गाठे?
काका
ठिक छ? खाना टेस्टी छ? खाना टेस्टी छ? दामी छ है?
भान्जीको बिहा हो आज, रमाइलो छ।
ल ठिक छ। यसो भए
बिरानी कहिले काहीँ जन्म वरको घर कस्तो हुन्छ पारा।
अब बहिनीलाई ज्वाइँको घर पठाइयो
पठाइयो पठाइयो, ल बाई बाई।
है, पठाइयो। अब यो के गर्ने, अब यस्तै छ है जिन्दगी।
पठाइयो हजुर।
अब छोरी मान्छे भएपछि जानु परिहाल्छ ज्वाइँको घरमा। Last moment.
होइन आज Silo चाहिँ के सरसुवा नछोड्ने रहेछ।
यो चाहिँ सोनापिन्दी गाउँ, अहिले हामी इन्डियामा छौँ। नेपाली गाउँ, सोनापिन्दी गाउँ, राम्रो गाउँ, सुन्दर गाउँ यस्तै छ।
लु सबैजना एकचोटि बस्नुहोस् त, म मजाले सम्झना बिर्सनको लागि फोटो लिन्छु। सोल्टिनीको त पछाडि त भएन हौ, गाँठे
डुडी सोल्टिनी भएको छ अरे, आउँदैन अरे डुडी सोल्टिनी।
हुँदैन त्यस्तो, कहाँ त्यस्तो पारा हुँदैन। यता माथि आउनु न, अलिकति टाउको देखाउनु न। ल सब मजाले बस्नु त अब सबैजना है त। ल अब म फोटो खिच्छु है त, भिडियो त मैले लिएको छुइनँ है, अब फोटो लिन्छु। ल अब हामी यहाँ इन्डियाबाट अब नेपाल लाग्दैछौँ। सबैजना आफन्त नाता गोताहरू भेटियो, अब बिदा हुँदैछ है। सबै नाता गोताहरू आमा मामा सबैजना बाई बाई गर्नु सबैजना, बाई बाई है त। अब हामी नेपालतर्फ लाग्यौँ। Thank you very much. बुढो मान्छे चाहिँ भारी मिलाउँदैछ यहाँ नेपाल लग्नलाई इन्डियामा। ऊ त्यस्तो हो, त्यस्तो भारीहरू ससुराली आएको, ससुरालीबाट यस्तो भारी मिलाउँदैछ। हेर्न यहाँ भारी कस्तो कस्तो के पाराको भारीहरू, ए भारी आमामामा ससुरालीबाट भारी कसको के लाग्छ र, त्यही भएर ल ठिक छ है त, बाई बाई। ए हाम्रो कान्छी सोल्टिनीको यस्तो छ व्यापार खतरा। यी यता पनि छ, यता पनि छ गाँठे। आमामामा च्वाचे त गाँठे हो, च्वाचेहरू के लाग्छ र। यी कान्छी सोल्टिनीले च्वाचे। ल ठिक छ। यतातिर खेतीबारी हुँदैछ होइन त, राम्रो छ। यी खेतीबारी गाउँघरमा यस्तै हो, खेतीबारी राम्रो छैन त, दामी छ है। ट्र्याक्टरले खेतीबारी गर्दैछ, ट्र्याक्टरले खेतीबारी गर्दैछ, राम्रो छ। यी आलु यसरी गोड्दैछ। ल हानु हानु एकचोटि आलु भाइ, हो यसरी तानौँ तानौँ, हो त हो त्यसरी आलु गोडेको हो। यी सिकौँ है अब, यी यस्तो तरिकाले हुँदैछ आलु, यो आलु गोडेको हो, हो यसरी ठिक छ ठिक छ, हो यसो गर्ने। यसरी चाहिँ आलु यो गोडेको हो। यी राम्रो छ नि त है तरिका। ल ठिक छ, ओके। यो नेपाल इन्डियाको बोर्डर हो, चट्ट लगाएर यो है। अहिले हामी भारत, अहिले हामी इन्डियामा छौँ, अहिले म इन्डियामा छु होइन। चट्ट लगाएर यहाँबाट एक पाइला अगाडि सर्यो भने नेपालतिर सरुवा हुन्छ म है। अहिले इन्डियाको मरुभूमि, इन्डियाको ठाउँमा छु। अब यहाँबाट एक दुई पाइला चाहिँ नेपालमा हो। अब म नेपालतिर प्रस्थान भएँ है, त्यो बोर्डर। अब म नेपालतिर प्रस्थान भएँ। अब यहाँबाट नेपाल, यहाँबाट अब उता इन्डिया हो, चट्ट लगाएर यता इन्डिया, यहाँ एक पाइला सेट नेपाल प्रस्थान, यस्तो हो। अब यहाँबाट हिँड्दै हिँड्दै अब उता हामी भद्रपुर पुगिन्छ। भद्रपुरबाट चाहिँ भद्रपुरमा पनि आफन्त नाता गोताहरू छ, त्यहाँ एकछिन भेट गरेर चट्ट लगाएर गाडी चढेर लागिन्छ। यहाँ चाहिँ यस्तो छ। यता इन्डियापट्टि सबै यो आफन्त नाता गोताहरूको चाहिँ यो जग्गा जमिन छ।
आफन्त नातागोताहरूको जमिनहरू। धान छ यहाँ, धानको बिट्टा बिट्टा। अब यी सबै हाम्रो आफन्तकै हो। त्यही भएर यहाँ पहिला हामी सानो हुँदा खेलेको ठाउँहरू यो अहिले यस्तो भएछ, धेरै कता कता नचिन्ने भएछ। त्यही भएर अहिले आएको। यो चाहिँ सबै आलु खेतीहरू हो, हाम्रो आफन्तहरूले लगाएको आलु राम्रो खेती भइरहेको छ। हरि ए यता चाहिँ सबै खेतीहरू दामी भइरहेको छ। यो चाहिँ त्यही नेपालपट्टि हो। नेपालको यो पिल्लर रहेछ यहाँबाट देखि है, नेपालको पिल्लर, यो नेपालको पिल्लर नेपालपट्टि नै छ। चट्ट लगाएर हामी यताबाट आएको, यो बाटो भएर यसरी आयो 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 मेची खोला। यो मेची खोलामा चाहिँ हामी उहिले आमा यस्तो पौडी खेल्थ्यौँ, यस्तो सानोमा झन्डै बगाएर लगेको पौडी खेल्दा सानोमा। यस्तो यो यस्तो छ। अब यो तरेर अहिले हामी यो तरेर उता पारी जानु, ऊ पर पारी गएर अनि आफन्त गाउँ पुगिन्छ। यो मेची खोला हामी सानो हुँदाखेरि गरेको खेल्थ्यौँ यहाँ। ओ के के जाल थाप्दैछ हौ गाँठे, माछा पनि मार्दैछ हौ गाँठेहरू। यहाँ माछा मार्दैछ त्यो माछा मार्दैछ। ल ठिक छ, अब हामी पारी तर्छौँ है। अब ए हामी यताबाट आएको है, यो बाटो चट्टलाई धान काट्दैछ छोरी चेलीहरू, के के जति भन्दैछ नि यहाँहरू, यहाँहरूको रमाइलो गफ। ल ल हाई हेलो, ल ठिक छ, ल भद्रपुरको हो, ल ल भद्रपुरको, हामी पनि भद्रपुरै हिँडेको। यो चौतारीमा अब एकछिन बस्नु पर्यो। के हो, के को चौतारी हो यो? ए यो हाम्रो फुपू फुपाजुको चौतारी। ए यो हाम्रो फुपू फुपाजु चौतारी हो, राम्रो बनाएको रहेछ चौतारीमा। 90 वर्ष होइन 100 वर्षसम्म बाँचेको फुपाजु हो। 100 वर्षसम्म बाँचेको फुपाजुले चौतारी बनाइदिएछ राम्रो। यो चाहिँ बरपिपल, बरपिपलको यही हो। हामी पहिला सानो 6-7 वर्ष हुँदाखेरि यतातिर गुन्ठुङ मुन्ठुङ खेलिहिँड्थ्यौँ। यस्तो ठाउँ भएछ अहिले, धेरै वर्षपछि आएको, जस्तो राम्रो छ चट्ट लगाएर। ल अहिले हामी पारी इन्डियाबाट टक्क लगाएर खोला तरेर बगेर बगेर आएर चट्ट लगाएर यता आयो। अब यता फेरि नातागोताहरू छन्, कता कता नातागोताहरू छन्। यस्तो छ यो ठाउँ। पहिला सानो सानो यस्तो छ। यता जान्छ, यताबाट घोडा मारेर कता जान्छ बाटो यो। यता पनि यो आफन्तकै घर हो। पिच बाटो आयो चट्ट लगाएर। यो पनि हाम्रो नातागोताकै घर हो।
भन्नु त भोलि बिहा हो? उयो के हो त्यो? ए सुँगुर चारो हो? ए ल ठिक छ। बिहामा तपाईँ आउनु भएन नि? किन नि दाजु, लजाएको? हैट तेरिका, बिहामा नआएर नआएर खोज्दा खोज्दा हैरान।